दिदाकोमा जानु आँटेको भन। जान्छु ल भन।
जान्छु ल।
तपाईँहरू बस्नुहोस् ल भन। म त गाडीमा जाने भन। गाडीमा जाने भन।
गुड मर्निङ साथीहरू, सेवा सम्पूर्णमा स्वागत छ मेरो च्यानल यारिबुङ भ्लगमा। आज पनि नयाँ दिन सँगै नयाँ भ्लग चाहिँ सुरु गरेको छु। एकदम पानी परिरहेछ, बिहानै छ, 7 बजेको छैन। म चाहिँ धरान जानु आँटेको नि त, अनि पानी परेर नजाम कि जाम भई हुँदै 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 रेडी चाहिँ भयो। तर अहिले चाहिँ अलिक पानी रहेको हुनाले उता पनि फोन गरेर बुझेँ, ठिकै छ, खासै पानी चाहिँ परिरहेछ अरे, तर ठुलो परेको छैन अरे। अनि हिँडेको। ल साथीहरू, अब जाम है त। यस्तो हिलो छ बाटो, पानी परेर छाता ओढेर हिँडी यारिबुङ। आम्मामामामा। साथीहरू हेर्नु न, यहाँ गाडी पर्खेको 1 घन्टाभन्दा बढी भइसक्यो। आज गाडी नै आएन। फोन गर्दा आउँछ आउँछ भएन, आउँदै आएन। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ अनि बिजोग भयो त हौ। यो रातो गाडीले आज यति पर्खियो र यति पर्खियो, पर्खायो यसले। अब चाहिँ गाडी आयो, जानुपर्ने हुन्छ है त। आया। नयाँ बस पार्क है साथीहरू। ल, हामी चाहिँ धरान आइपुग्यौँ बल्ल बल्ल बल्ल। यो अहिले नयाँ बस पार्कले गर्दा त यहाँ तलै झार्दो रहेछ। अहिले त हामी बल्ल बल्ल झऱ्यौँ गाडीबाट, ओर्लेर जाँदैछौँ। अब अटो चढेर जानुपर्ने हुन्छ। उफ, एकदमै मौसम चाहिँ राम्रो छ। त्यही हो साथीहरू, ल। भानुचोक त पुरै खाली होला अहिले त। अटोहरू पनि राख्नु दिँदैन दाइ। भानुचोक। फाइनली आइपुग्यो है साथीहरू, दुःख कष्ट सँगै। यारिबुङले चाहिँ भात खाइसक्यो, अब म पनि भात खानु पर्यो। आमाहरू पनि आइपुग्नु भयो। लो सेवा आमा। नमस्कार। ओसो अटितमा डङ्गहरू। अर्को सोमबारसम्म त बाँच्छ होला नि त। आमाले ल्याइदिनु भएको छ है यहाँ रातो भाले यारिबुङलाई। को सेवा गर लु, आमालाई सेवा गर। कसको बुलाको आमा हो? उसलाई त त्यही। बुलाको आमा खोइ? उसले पनि गर्छ त, भुइँसोरी पो गर्छ त यारिबुङले त। ले आमाको कोसेली नाति नातिनाको लागि यहाँ हेर्नु न साथीहरू, यहाँ हेर्नु अर्ग्यानिक झन्। आमा भारी नबोक्नु है, नल्याउनु भनेको मैले हिजै। ए, त्यसो भए त ठिकै भयो त। है साथीहरू, यहाँ तिन वायु नछिन। ल है, आयो है साथीहरू, तिन पाने। एक, दुई, तिन। ल आयो है साथीहरू, यो तिन पाने मात्रै ल्याउनु हुँदैन भनेर चाहिँ यहाँ अर्को साथीहरू, यो अर्को पनि आयो है।
होइन, म निकाल्छु।
साथीहरू, हामी चाहिँ अब खाजा खान लागेको छौँ। यहाँ रहेको छ करेन्ट, यहाँ रहेको छ अन्डा। अन्डा चाहिँ के भएर मजाले तातिएन। यहाँ रहेको छ भुइँ कटहर। यो चाहिँ हामी तिन आमा छोराको खाजा हो साथीहरू। के गर्नु, अलिक थोरै नै छ जस्तो छ है। अनि यो तरिकाले म चाहिँ डाइटिङ गर्दैछु अचेल। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु ल।